तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हो र रुद्राक्ष टिभीमा प्रेम शर्मा छु। साथमा आज नर्क कस्तो हुन्छ त, नर्कको सन्दर्भलाई उठान गर्छु, किनभने हाम्रो शास्त्रले बताएको विषयवस्तु धर्म र पाप, अनि पाप गर्ने व्यक्ति नरकमा पर्छ, घोर नरकमा पर्छ पाप गर्ने व्यक्ति, अपराध गर्ने व्यक्ति। अब यो नरकहरू कस्तो प्रकृतिको हुन्छ त? नरकको विषयमा चर्चा गरिएको छ गरुड पुराणमा हो। यही गरुड पुराणको विषयमा म तपाईँलाई बताउँदैछु। गरुड पुराणले के भन्छ र कस्ता कस्ता प्रकृतिका नर्कहरू हामीले भोग्नुपर्छ त यदि हामीले जीवनभर पाप कर्म गऱ्यौँ भने त कस्तो पापको कस्तो सजाय र कस्तो नर्क, सन्दर्भ यही हो। अति महत्त्वपूर्ण विषय छ। शास्त्रले बताएको विषय के हो भने चित्रगुप्त भन्ने तपाईँलाई थाहा छ, यमराजका एकजना कर्मचारी चित्रगुप्त, जसले गुप्त रूपमा चित्र बनाइरहेका हुन्छन्, हरेक व्यक्तिको पाप र पुण्यको हिसाब किताब राखिरहेका हुन्छन्। व्यक्तिले पाप गर्यो अथवा पुण्य गर्यो त त्यही आधारमा कस्तो नरक। पुण्य गरे नरकको बास बस्नु परेन, तर पाप गरे नरकको बास बस्नु पर्यो त, है त। यो हिसाब किताब भने चित्रगुप्तले राखेका हुन्छन्। अब शास्त्रमा बताएको गरुड पुराणमा बताएको यो नरक कस्तो कस्तो प्रकृतिको नर्क छ त, नर्कको विषयमा बताउँछु। जस्तै कि पहिलो नर्कको चर्चा गरिएको छ यहाँ महावीची। त्यो नर्कको नाम हो महावीची। कस्ता पाप गर्ने मान्छेहरू पर्छन् र त्यो नर्क कस्तो हुन्छ त म तपाईँलाई बताउँछु। रगतले भरिएको, पुरै रक्ताम्य रगतले भरिएको, काँडै काँडा भएको हुन्छ महावीची नरक। र रगतमा मुछिएर काँडाले घोपिएर बस्नुपर्छ पापी व्यक्तिहरू। कस्तो पाप गर्ने व्यक्ति यो महावीची नरकमा पर्छन् त? गौ हत्या गर्ने व्यक्ति र ब्राह्मणको हत्या गर्ने व्यक्ति महावीची नरकमा पर्छन्। यो गरुड पुराणले बताएको विषयवस्तु हो। यसै गरी अर्को नरकको विषयमा जानकारी दिन्छु, कुम्भीपाक। अर्को नरकको नाम हो कुम्भीपाक। अरूको जमिन हडप्ने, जग्गा जमिन सम्बन्धी घोटाला गर्ने व्यक्ति भनिन्छ नि, जग्गा दलालीको क्रममा अरूलाई घोटाला गर्ने अथवा छिमेकीको जग्गा हडप्ने, सामन्ती शोषकी प्रवृत्तिबाट गरिबको जमिन हडप्ने, अर्काको घर खाइदिने, यस्तो प्रवृत्ति, जग्गा थिचोमिचो गर्ने, यस्तो प्रवृत्तिका पाप गर्ने मान्छेहरू पर्छन् कुम्भीपाक। यो नरकमा पर्छन् र घोर नरकको बास हुन्छ र अनगिन्ती कष्ट र पीडा सहनुपर्छ, अनगिन्ती यातना सहनुपर्छ, बुझ्नुहोला है। यसै गरी अर्को नरकको विषयमा कुरा गर्छु, रौरव। यो नरकको नाम हो रौरव। रौरवमा कस्ता व्यक्तिहरू पर्छन् त? अब यो नरकमा पर्ने व्यक्ति भनेको झुटो बोल्ने, अत्याधिक झुटो बोल्ने, झुटो गवाही दिने, अनि यसै गरी झुटको साथ दिने व्यक्तिहरू, झुटका खेती गर्ने मान्छेहरू रौरव नरकमा पर्छन्, बुझ्नुहोला। यसै गरी अर्को नरकको नाम हो मजुस, मन्जुस। यो मन्जुस नरकमा कस्ता व्यक्तिहरू पर्छन् त भन्दा बन्दी बनाउने, अपहरण गरेर फिरौती लिनेहरू, जस्तो बालबालिका अपहरण गर्ने अनि पैसा फिरौती लिने, महिलालाई अपहरण गर्ने, यस्तो अपहरण गर्ने र फिरौती लिने व्यक्तिहरू विशेषतः मन्जुस नामक नरकमा पर्छन् र यो घोर नरक हो अनि अनगिन्ती यातनाहरू सहनुपर्छ। त्यो पापको भरपाई नहुन्जेलसम्म अनगिन्ती यातनाहरू मन्जुस नामक नरकमा सहनुपर्छ यस्ता व्यक्तिहरूले। र अर्को नरकको नाम छ अप्रतिष्ठित। यसमा विशेषतः धार्मिक व्यक्तिलाई दुःख दिने व्यक्तिहरू, जसले गुरुवर्ग, सन्यासी, योगी यस्ता व्यक्तिहरूलाई दुःख दिन्छन्, यस्ता व्यक्तिहरूको हत्या गर्छन्, अरूको यस्ता व्यक्तिहरूको गुरुवर्गको हत्या गर्ने र गुरुको अपमान गर्ने व्यक्तिहरू प्राय अप्रतिष्ठित यो नरकमा पर्छन्, बुझ्नु होला है। नरकको सन्दर्भलाई जोडिरहेको छ भने अर्को नरक हो विलेपक। अब यो विलेपक कस्तो प्रकृतिको नरक हो त? पापी ब्राह्मणहरूको लागि ठगी, चोरी, मदिरा पान गर्ने विशेष त बुझ्नु होला है, यो ब्राह्मणहरूको लागि हो। र जो ब्राह्मण मदिरा पान गर्छ, पाप कर्म गर्छ अनि चोरी गर्छ, मदिरा पान गर्छ, यस्तालाई विशेष त विलेपक नामक नरकमा राखिन्छ र घोर नरक हो यो। र यसमा अनगिन्ती दुःख र कष्टहरू भोग्नुपर्ने हुन्छ। महावट अर्को नरकको नाम हो महावट। यसमा मानव बेचबिखन, चेलीबेटी बेचबिखनको अहिले समस्या ठुलो छ नेपालमा। हो यस्तै मानव तस्करी गर्ने, मानव बेचबिखन गर्ने व्यक्तिहरू महावट नामक नरकमा पर्छन् र यो घोर नरक हो। यसमा अनि अनेक प्रकृतिका दुःखहरू प्राप्त गर्छन् र अनगिन्ती यातनाहरू सहनुपर्छ त्यो पापी व्यक्तिले। यसैगरी महाभीम, अर्को नरकको नाम हो महाभीम। यसमा कस्ता व्यक्तिहरू पर्छन् त भन्दा विशेष खाद्यान्नमा कालोबजारी गर्ने, यो खानेकुराहरूमा कालोबजारी यत्र तत्र भेटिन्छ हाम्रो समाजमा। अलिकति समस्या आयो कि त त्यो सामानको भाउ बढिहाल्छ। जस्तो अहिले रोगका कारण, कोरोना भाइरसका कारण यो मास्कको कालोबजारी भइरहेको छ। यसरी यो कालोबजारी गर्ने व्यक्तिहरू विशेषतः खाद्यान्नमा कालोबजारी गर्ने, खाद्यान्नमा मिसावट गर्ने, अखाद्य सामग्रीहरू बेच्ने, यी सम्पूर्ण व्यक्तिहरू महाभीम नामक नरकमा पर्छन् र अत्यन्त पीडा, अत्यन्त यातना भोग्नुपर्छ ती व्यक्तिहरूले। आज मैले बताइरहेको छु नरक कस्तो हुन्छ त, अर्थात् नर्क कस्तो हुन्छ त। गरुड पुराणले बताएको विषय र वस्तुलाई आज विशेष रूपमा उठाइरहेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अर्को नर्कको कुरा गर्छु जसको नाम हो कण्डमल। कण्डमल यस्तो नरकमा को को पर्छ त? नास्तिक व्यक्ति जसले ईश्वरलाई मान्दैन, अति नास्तिक व्यक्तिहरू पर्छन् कण्डमल, यो नरकमा पर्छन् र यहाँ पीडा सहनुपर्छ, अनगिन्ती यातना प्रयातनाहरू सहनुपर्छ। यसै गरी तिलपक, अर्को नरकको नाम छ तिलपक। अरूलाई दुःख दिने व्यक्तिहरू, विशेष त अरूलाई यातना दिने, अरूलाई दुःख दिने व्यक्तिहरूले पनि त्यहाँ गएर यातना भोग्नुपर्छ। महाप्रभ, अर्को नरकको नाम छ महाप्रभ। श्रीमान श्रीमती बीच सम्बन्ध बिगारिदिने व्यक्तिहरू, विवादमा पारिदिने, बिहेलाई भाँजोमा हालिदिने, भाँजो हालिदिने बिहे हुन लागेको अनि प्रेमी प्रेमिकालाई छुटाइदिने, यस्ता व्यक्तिहरू महापापी हुन् र यिनीहरू महाप्रभ नामक नरकमा पर्छन्। कतिपय व्यक्तिहरू यस्ता हुन्छन् कि अरूको जोडी देखेर आँखा लगाउने अनि येन तेन प्रकारेण बिगार्न खोज्ने, र कतिपय व्यक्तिहरू यस्ता पनि हुन्छन् कि विवाहको कुरा मिल्न लाग्यो, केटीको घर र केटाको घरबीच कुरा मिल्न लाग्यो, तर एउटा न एउटा कुराले भाँजो हालिदिने र विवाह बिगारिदिने, विवाह हुनुभन्दै अगाडि बिगारिदिने अथवा विवाह भइसकेपछि बिगारिदिने, घर बिगारिदिने अर्काका, यस्ता व्यक्तिहरू महाप्रभ नामक घोर नरकमा पर्छन् र अनगिन्ती यातना सहनुपर्छ ती व्यक्तिहरूले। त्यसैले पनि झुक्किएर पनि तपाईँले यो काम नगर्नुहोस्। कसैको जोडी बिगारिदिने, कसैको घर बिगारिदिने, दाम्पत्य जीवन बिगारिदिने काम नगर्नुहोस्। यसै गरी अर्को जयन्ती, जयन्ती नामक नरक छ। यो नरकमा विशेष त के हुन्छ त? कस्ता प्रकृतिका व्यक्तिहरू पर्छन् त? व्यभिचारी व्यक्तिहरू, विशेष त परस्त्री गमन गर्ने पुरुषहरूलाई राखिन्छ यहाँ। व्यभिचारी व्यक्तिहरू जो पुरुष छन् र परस्त्री गमन गर्छन्, आफ्नो श्रीमती घरमा हुँदाहुँदै अरूतिर सम्बन्ध बनाउने, अरूको घर बिगारिदिने, अरूसँग सम्बन्ध बनाउने पुरुषहरू विशेष त जयन्ती नामक घोर नरकमा पर्छन् र अनगिन्ती दुःख र कष्टहरू त्यहाँ सहनुपर्छ। यमदूतहरूद्वारा विभिन्न पीडाहरू दिइन्छ त्यहाँ, विशेष त पुरुष पर्ने भए जयन्तीमा भने। यसै गरी सलमली, सलमली नामक अर्को नर्क छ। यसमा विशेष त महिलाहरू पर्छन्। त्यस्ता महिलाहरू जो परपुरुषगामी हुन्छन्, परपुरुष गमन गर्दै हिँड्छन्, व्यभिचारी स्त्रीहरू सलमली नामक घोर नरकमा पर्छन्। यहाँ यस्ता प्रकृतिका रुखहरू हुन्छन् कि जुन आगोका रुखहरू, तीखा तीखा पात भएका रुखहरू र त्यसलाई अङ्कमाल गरेर बस्नुपर्छ ती महिलाहरूले। यस्तो प्रकृतिको नर्कको नाम हो सलमली। बुझ्नु होला है, परपुरुषगामी महिला अनि परस्त्रीगामी पुरुष दुवैका लागि थरी थरीको नर्क छ। त्यसैले पनि पाप कर्मबाट जोगिनुहोस्, होइन भने भोलिको दिन मृत्यु पश्चात त सकियो भन्ने हाम्रो सोच हुन्छ, तर मृत्यु पश्चात सकिँदैन। हरेक पापको एक एक हिसाब हुन्छ नर्कमा, बुझ्नु होला। किनभने चित्रगुप्तले हरेक चिज गुप्त रूपमा चित्र बनाइरहेका हुन्छन्, तपाईँको भनेको पाप र पुण्यको हिसाब किताब राखिरहेका हुन्छन्। यो शास्त्रले बताएको कुरा, गरुड पुराणले बताएको विषय वस्तुलाई आज उठाइरहेको छु। महारौरव अर्को एउटा नर्कको नाम हो महारौरव। यो कस्तो प्रकृतिको नर्क हो त म तपाईँलाई बताउँछु। अरूको घरमा आगो लगाउने व्यक्तिहरू, भन्नुको अर्थ साँच्चै आगो होइन कि घर बिगारिदिने भनेको कुरा लगाइदिएर घर बिगारिदिने, आगो लगाइदिने, घरमा रडाको मचाइदिने र सम्बन्धहरू बिगारिदिने, बाउ छोराको सम्बन्ध बिगारिदिने, सासू बुहारीको सम्बन्ध बिगारिदिने, हजुरबुवा नातिको सम्बन्ध बिगारिदिने, मात्र आगो लगाइदिएर भनेको कुराको आगो लगाइदिएर यसरी घर बिगारिदिने व्यक्तिहरू महारौरव नामक यो नरकमा पर्छन् र अनगिन्ती दुःख भोग्नुपर्छ, यातना प्रताडना भोग्नुपर्छ, बुझ्नुहोला। त्यसैले पनि यस्ता कर्म तपाईँ गर्दै हुनुहुन्छ भने आजै सचेत रहनुहोस्। तामश्री अर्को एउटा नरकको नाम हो तामश्री। यसमा विशेष त चोर व्यक्तिहरू, चोरी गर्ने, फटाई गर्ने, अरूको सम्पत्ति हडप्ने यस्ता प्रकृतिका व्यक्तिहरू, चोर नियत भएका व्यक्तिहरू र चोरी गर्दै हिँड्ने, अर्काले दुःख गरेर कमाएको धन चोर्ने व्यक्तिहरू, जस्तो पाकेटमार, चोरी गर्ने व्यक्तिहरू, यस्ता व्यक्तिहरू तामश्री नामक नरकमा पर्छन् र यहाँ यातना सहेर बस्नुपर्छ। यमदूतबाट विभिन्न प्रकृतिका यातनाहरू यिनीहरूले सहनुपर्छ। असिपत्र अर्को नरकको नाम हो असिपत्र। मित्रतामा धोका दिने व्यक्तिहरू, पछाडिबाट वार गर्ने व्यक्तिहरू, मित्रताको सम्बन्धमा विशेष त धोका दिने व्यक्तिहरू असिपत्र नामक घोर नरकमा पर्छन् र यातना सहन्छन्, बुझ्नुहोला। यसै गरी अर्को नरक हो अरम्भ पालुका। अरम्भ पालुका कस्तो प्रकृतिको नर्क हो त? घोर नरक हो। यसमा विविध प्रकृतिका यातनाहरू सहनुपर्छ, बुझ्नुहोला है। कस्तो व्यक्तिले सहन्छ त भन्दा मनमा पाप भएको व्यक्ति, जो पापी प्रकृतिको व्यक्ति छ, हरदम मनमा पाप राखिरहन्छ, अरूको उन्नतिमा जल्छ र अरूको दुर्गतिमा हाँस्छ। यस्तो प्रकृतिको यो पापी व्यक्तिहरू विशेष त अरम्भ पालुका नामक नरकमा पर्छन् र घोर नरकको वास हुन्छ यिनीहरूको र अनगिन्ती यातना सहनुपर्छ यिनीहरूले पनि। यसै गरी काकोल अर्को नरकको नाम हो काकोल। यसमा कस्ता प्रकृतिका व्यक्तिहरू पर्छन् त भन्दा लोभी व्यक्तिहरू, अत्याधिक लोभ गर्ने यस्ता प्रकृतिका व्यक्तिहरूलाई यो नरकमा राखिन्छ र यो घोर नरकमा यिनीहरूको वास हुन्छ र यिनीहरूले अनगिन्ती यातना सहनुपर्छ, बुझ्नुहोला है। यसै गरी अर्को तेलपाक, अर्को नर्कको नाम हो तेलपाक। यसमा विशेष रूपमा आफ्नो शरणमा आएको व्यक्तिलाई सहयोग नगर्ने, साह्रै दुःख पाएको व्यक्ति र तपाईँको शरणमा आयो केही सहयोगका लागि, तर उसको दुःख देख्दा देख्दै तपाईँले सहयोग गर्नु भएन भने यस्ता व्यक्तिहरू पर्छन् तेलपाक नामक नरकमा। यो अति घोर नरक हो, यसमा पनि ठुलो यातना सहनुपर्छ तपाईँले। यस्तो प्रकृतिको यदि तपाईँ पाप गर्दै हुनुहुन्छ, कोही व्यक्ति साह्रै दुःख पाएर तपाईँ समक्ष शरणमा आएको छ, केही सहयोगको आश राखेर आएको छ, अनि तपाईँले त्यो व्यक्तिलाई अझै दुःख दिँदै पठाइदिनु भयो, तपाईँ असमर्थ हुनुभयो उसलाई सहयोग गर्न, अथवा सहयोग गर्न समर्थ हुँदा हुँदै पनि तपाईँले सहयोग गर्नु भएन, यस्तो अवस्था हो भने चाहिँ बुझ्नुहोस् कि तपाईँ घोर नरकको बासमा पर्नुहुन्छ एक दिन। त्यो भनेको तेलपाक नामक नरक हो र यहाँ तपाईँले यमदूतबाट विभिन्न प्रकृतिका यातनाहरू सहनुपर्छ। यसरी यो गरुड पुराणमा नरकको विषयमा बताइएको छ। अब सम्पूर्ण नर्कहरूको विषयमा त आज बताउन भ्याइएन, किनभने अरू धेरै नर्कहरू छन्, सम्पूर्ण विषयमा त बताइएन, तर थोरै केही तपाईँका लागि भने यी नर्कहरू र त्यो नर्कहरूमा के कस्तो प्रकृतिको सजाय हुन्छ त, जस्तै कि हरेक किसिमका पापहरू, चोरीदेखि लिएर व्यभिचारदेखि लिएर मनमा पापदेखि लिएर झुटोको साथ दिनेदेखि लिएर यावत विषयहरू हामीले गर्छौँ। कर्म गर्दाखेरि अनगिन्ती गल्तीहरू गरिरहेका छन्। गल्ती त भोलि सुधार्न सकिन्छ, तर पाप सुधारेर सुधारिँदैन। त्यसैले नरकको परिकल्पना गरिएको र नर्कको वास जहाँ कि सजाय यमदूतद्वारा प्राप्त हुन्छ। त्यसैले पनि हामी आजैबाट गलत कर्मबाट रोक्यौँ। यो नरक यस्तो हुन्छ भनेर तपाईलाई डर देखाइएको होइन कि आजै सचेत रहौँ, गलत कर्म नगरौँ। यसैले पनि यी विषय वस्तुहरू उठान गरियो। गलत कर्मबाट रोक्नका लागि विषय वस्तुहरू उठान गरिएका, ताकि कोही व्यक्ति विशेषलाई भन्न खोजिएको होइन, हरेक व्यक्तिलाई हामी त सचेत रहौँ न, किनभने गलत कर्मको फल त आखिर त गलतै हुन्छ नि। त्यो त सबैले महसुस गरेको कुरा हो। गलत बाटोमा पाइला चाल्ने व्यक्ति कहिले पनि सही गन्तव्यमा पुग्दैन, गलत गन्तव्यमै पुग्छ। यो कुरा भने चाहिँ महसुस गर्नुपर्छ हरेकले। र थोरै केही नरकको विषयमा मैले बताएको छु। अरू धेरै नर्कहरू छन्, अरू धेरै पापहरू छन् र फरक फरक प्रकृतिको नर्क रहेको छ र फरक फरक प्रकृतिको यातना भोग्नुपर्छ। त्यसैले पनि पाप वा कर्मबाट हामी टाढै रहौँ है त। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।